वैदेशिक रोजगारमा जाने नेपाली कामदारहरू धेरै ठगिएको गुनासो आएपछि सरकारले कतार, मलेसिया, युएई, साउदी अरब लगायतका 7 मुलुकमा निशुल्क भिसा अनि हवाई टिकटको व्यवस्था गर्यो। तर के हिजो आज नेपाली कामदारहरू फ्री भिसा अनि फ्री टिकटमै विदेश गइरहेका छन् त? वैदेशिक रोजगार व्यवसायीहरूको जारी आन्दोलनपछि सरकारको फ्री भिसा अनि फ्री टिकट लागू गर्ने निर्णय साँच्चै लागू होला कि साँच्चै कार्यान्वयनमा आउला कि कामदारहरूले जति धेरै रकम बुझाए पनि 10,000को भरपाईमा सही गरेर विदेश जानुपर्ने अवस्था कायम भइरहला? आजको साझा सवालको बहस। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी वैदेशिक रोजगारीका लागि निशुल्क भिसा र हवाई टिकटको विषयमा छलफल गर्दैछौँ। यो बहसमा आज हामीसँग हुनुहुन्छ श्रम तथा रोजगार मन्त्री दीपक बोहरा र वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विमल ढकाल अनि कार्यक्रममा 80 जना सहभागीहरू पनि हुनुहुन्छ। म कार्यक्रमको सुरुवात सहभागीहरूकै प्रश्नबाट गर्छु।
प्रेमबहादुर चन्द, आमचौरा, बैतडी। मेरो प्रश्न रोजगार व्यवसायी सङ्घका अध्यक्ष विमल ढकालज्यूलाई छ। गाउँघरमा ढुङ्गा कुटेर गिट्टी कुटेर खान पुगेर छोरा बुहारीलाई विदेश लाउन बाध्य भएका हाम्रा आमा बुवाहरूले त्यसमा पनि पैसा नपुगेर 40% 45% सापनको दरले ब्याज, त्यो 40-45% ब्याजको दरले सापन निकालेर यता पठाउनुहुन्छ। त्यसमा तपाईँहरू 10,000को रिसिप्ट दिएर 10,000को रसिद दिएर 1 लाख 1.5 लाख लिनुहुन्छ। त्यो तपाईँलाई भ्रष्टाचार गरेको महसुस गर्नुहुन्छ कि त्यो कसरी तपाईँ त्यसको स्वाद चुसेको महसुस गर्नुहुन्छ, त्यो बताइदिनु पर्यो।
धन्यवाद विमलजी, मैले जवाफ लिइहालेँ।
ल ठिक छ, धन्यवाद चन्दजी। सरकारले जुन यो फ्री भिसा र फ्री टिकटको निर्णय गर्नुभन्दा अगाडि चाहिँ 2060 सालमा तत्कालीन श्रम मन्त्रीज्यूले मलेसियामा जाने अधिकतम शुल्क 80,000 र गल्फको यो हाम्रो मध्यपूर्व अरब देशहरूमा चाहिँ 70,000 लिन पाउने भनेर एउटा निर्णय गर्नुभएको थियो र त्यही निर्णयका आधारमा वैदेशिक रोजगार व्यवसायीहरूले त्यसैका परिधिभित्र रहेर काम गरिराखेका थिए र गत असार 21 गतेबाट लागू हुने गरी तत्कालीन श्रम तथा रोजगार राज्य मन्त्रीज्यूले जुन फ्री भिसा फ्री टिकट भन्ने जुन निर्णय लागू गर्नुभयो त्यस पछाडि 10,000 सेवा शुल्क लिन पाउने भन्ने त्यो निर्णय छ। त्यो निर्णयका आधारमा वैदेशिक रोजगार व्यवसायीहरूले काम गरिराखेका छन्। हामीले सरकारसँग के भनेका छौँ भने तत्कालीन अब होइन सुन्नु न, होइन काम होइन 10,000 होइन 10,000 भन्दा कसैले बढी लिएको छैन।
त्यही रसिद 10,000को रसिद दिने काम त गरिराख्नु भएको छ, पैसा चाहिँ कति लिनुहुन्छ? अनि
मैले यहाँहरूले कुनै पनि मेन पावर कम्पनीले त्योभन्दा बढी लिएको यहाँसँग यथेष्ट प्रमाण छ भने प्रमाण सो गरिदिनुहोस्।
ल एकैछिन,
मन्त्रीज्यू हुनुहुन्छ, म चाहिँ पछि उसलाई कारवाहीको दायरामा लिएर आउनलाई मैले त्यसमा म पनि सहयोग गर्न तयार छु।
ल एकचोटि सहभागीहरूलाई सोधौँ न, कसैले त्योभन्दा बढी पैसा तिरेर विदेश गइराख्नु भएको, भरपाई चाहिँ 10,000को त्योभन्दा बढी पैसा तिर्नुपर्ने अवस्था भएको अनुभव हुनेहरूको छ तपाईँसँग? ल त्यहाँ दोस्रो लहरमा
म कमला रिजाल, मेरो घर धादिङ। मेरो भाइ जनवरीमा कतार गयो। उसलाई चाहिँ 10,000को रसिद ल्यायो उसले घरमा। मेरो त्यो रसिद मेरो घरमा छ, तर मैले चाहिँ नि 90,000 बुझाउनु पर्यो। यो समस्या कहिले र किन हो, कहिलेसम्म, त्यही सोध्न चाहन्छु हजुरलाई।
अब
अब मसँग 90,000 हजुर म्यान पावरमा बुझाएको, तर रिसिप्ट 10,000को मात्रै छ।
कसलाई बुझाउनु भयो तपाईँले? हजुर।
अब उहाँले यति मात्र दिन मिल्छ भन्नुभयो। अब त्यसको हामीले
अनि तत्कालीन बेलामा तपाईँले किन त्यो कम्प्लेन गर्नु भएन? सरकारले 10,000 भन्दा लिन नपाउने भनेको छ भनेर तपाईँले पैसा होइन पैसा बुझाउनुभन्दा अगाडि तपाईँले गएर कहीँ भन्नु पर्थ्यो नि त।
त्यसो भयो भने मेरो हस्बेन्ड पनि पहिला त्यसै गरी जानुभयो। त्यति बुझाउनु भएन भने हजुरको हुँदैन प्रोसेस, अब के गर्नु, हाम्रो पनि बाध्यता छ भन्नुभयो। अनि हामीलाई पनि त जानु थियो नि त।
विमलजी तपाईँ के भन्नुहुन्छ अब यसमा?
होइन, मैले उहाँले जुन कुरा अहिले आएर उठाउनु भयो, अब 10,000को रसिद मैले यहाँहरूलाई भन्न के चाहन्छु भने कसैले 10,000को रसिद दिएर बढी पैसा लिन्छ भने कृपया तपाईँहरूले त्यो नबुझाइदिनुहोस्। अब मैले तपाईँले आएर बुझाइदिएँ भन्नुभयो, उसले मैले लिएको छैन भन्दैला, अनि के गर्नुहुन्छ तपाईँले? कहीँ पनि कुनै एजेन्सीमा तपाईँहरूलाई पैसा दिए नत्र म जान दिन्न, तेरो भिसा क्यान्सल हुन्छ भनेर त्यो गर्छ भने तपाईँहरूले तत्कालीन अवस्थामै तपाईँहरूले वैदेशिक रोजगार व्यवसायी सङ्घमा आएर हामीलाई जानकारी गराउनुहोस्। हामीसँग त यथेष्ट त्यो कारवाही गर्ने कुनै अधिकार केही हुँदैन। हामीले खालि के भने सरकारसँग अनुरोध गरेर यदि कसैले त्यसलाई त्यस्तो गरेको छ भने उसलाई कारवाहीको दायरामा लिएर आइदिनुहोस् भनेर हामी सरकारलाई अनुरोध गर्ने हो। र होइन व्यवसायलाई हामीले भनिरहेछौँ।
अनि आफ्नो व्यवसायीहरूलाई चाहिँ केही नभन्ने?
हामी अब मैले कहाँ कसले के गरिरहेछ भनेर म वैदेशिक रोजगार व्यवसायी मसँग म एउटा अध्यक्ष हुँ, मसँग त्यो संयन्त्रै छैन र हामीले सार्वजनिक रूपमा अनुरोध गरेका छौँ।
र मैले तपाईँलाई भन्दै गर्दा त्यो तत्कालीन अवस्थामा त्यो जुन निर्णय गर्नुभएको छ, मैले बिचमा तपाईँले रोक्नुभयो, त्यो निर्णय आफैमा एकदमै अव्यवहारिक, अपरिपक्व, त्यो एकदमै त्यो लागू गर्न नसकिने टाइपको छ। अहिले त्यसैले हाम्रो सरकारसँग त्यसैमा वार्ता चलिरहेको छ।
हुन्छ, एकैछिन।
6-7 महिना हामीले प्र्याक्टिस गऱ्यौँ, प्र्याक्टिस गर्दा एकदमै गाह्रो छ, तर गाह्रो हुँदाहुँदै पनि सरकारको निर्णय हामीले मान्नुपर्छ, मानेका छौँ। र कसैले चाहिँ गरेको छ भने मैले यहाँहरूलाई अहिले पनि अनुरोध गरेँ, अब यहाँहरूका कोही आफन्तीहरू अथवा कोही आज भोलि उड्ने हुनुहुन्छ भने कसैले गरेर भनेको छ भने तत्कालीन अवस्थामा खबर गर्नुहोस्। मन्त्रीजी हुनुहुन्छ, मन्त्रीलाई खबर गर्न सक्नुहुन्छ, मलाई छ भने म व्यवसायी सङ्घको अध्यक्ष हुँ, खबर गरिदिनुहोस्। त्यो कसैले गर्छ भने त्यसलाई हामी कारवाहीको दायरामा लिएर आउँछौँ।
हस्, एकैछिन मन्त्रीज्यू, यहाँ त सरकारले लागू गरेको रकमभन्दा बढी पैसा तिरेर विदेश गइरहेको कुरा सबैलाई थाहा छ।
अब हजुर होइन, अब यो कम्प्लेन जहाँ तहीँबाट आएको छ, कतिसम्म नि आएको छ भने अहिले उहाँ बहिनीले भन्नुभयो 10,000 को रिसिट र मतलब चाहिँ के भने अरू पैसा।
मन्त्रीज्यूलाई चाहिँ यो कुरा थाहा छ कि छैन?
अब त्यति मात्रै होइन कि चाहिँ बिचमा श्रम मन्त्रालयले एयरपोर्टमा सबै चाहिँ जानेहरूलाई एउटा ऱ्यान्डम चेकिङ गर्ने प्रक्रिया पनि बसाएपछि त्यसको काउन्टरमा के भयो भने जहाँ जुन म्यान पावरले पठाउने हो त्यो म्यान पावरमा तिनलाई ट्रेनिङ पनि दिइयो कि यो 10,000 भन्दा बढी लिएको नभन्नु, होइन भने तपाईँ चाहिँ जान पाउनुहुन्न र तपाईँ चाहिँ अप्ठ्यारोमा पर्नुहुन्छ भनेर भनियो भन्ने सम्बन्धीको पनि रिपोर्ट मन्त्रालयमा आएको कुरा अब म चाहिँ के भने भन्न चाहन्छु।
90,000
तर त्यो तत्कालीन अवस्थामा उहाँलाई चाहिँ नगई नहुने अवस्था थियो, त्यस कारण उहाँ जानुभयो। अब उहाँ हाम्रो चाहिँ अध्यक्षजीले भनेको कुरा प्राविधिक रूपमा सही हुनसक्छ, यो अब खै त्यति बेलामा तपाईँहरूले भन्दै भए हुन्थ्यो भनेर उहाँको भावना सही होला, तर उहाँले राख्नुभएको कुराको जवाबमा मैले एउटा थपिदिएको कुरा के हो भने यो कुरा जब मन्त्रालयमा आइसकेपछि मन्त्रालयले एयरपोर्टमै जाने के अरे चाहिँ यी विदेश जानेहरूलाई ऱ्यान्डम चेकिङ गर्दाखेरि धेरैले त्यो के भने होइन के होइन हामी त 10,000 तिरेर आएकौँ भनेर अप्ठ्यारो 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 किसिमले त्यो भनेको चाहिँ अवस्था पनि मन्त्रालयले बुझेको छ।
भनेपछि सबै कुरा मन्त्रालयलाई मन्त्रीसम्म जानकारी रहेछ। त्यति सबै थाहा हुँदा हुँदै पनि आफ्ना कामदारहरू नेपालीहरू ठगिउन् भनेरै छोडिदिएको।
अब होइन, यो बिचमा प्रहरीले एउटा चाहिँ फोन नम्बर राख्यो, बाहिरबाट गर्दाखेरि यो चाहिँ के अरे टोल फ्री नम्बर राखेर धेरैको कम्प्लेन लिएपछि 1-1.5 महिना पहिला,
1177 नम्बर, हजुर,
हजुर 1.5 महिना पहिला 18वटा म्यान पावरमाथि यो यहाँले भने जस्तै, यहाँ उहाँहरूले भने जस्तै 10,000 लियो तर हामीलाई बढी लियो भनेर कम्प्लेन गरेको आधारमा त्यो चाहिँ जब प्रहरीले चाहिँ कारवाही गर्न थालेपछि अनि समस्या चाहिँ बल्झिँदै गएको अवस्था भएको हो। त्यसकारण मन्त्रालयले चाहिँ लिने भनेको प्रमाणको आधारमा, तर ठगीको आधार जुन त्यो फ्री नम्बरमा जुन गरियो त्यसपछि 18वटा चाहिँ 1100 अब जब त्यो गरेपछि प्रहरीले त्यसलाई कारवाही अगाडि बढेपछि अनि आन्दोलन चाहिँ बढ्दै गएको कुरो हो।
फ्री नम्बर अर्थात् 1177। हजुर हजुर, म एकचोटि फेरि सहभागीहरू कहाँ पुग्न चाहन्छु। ठगी कसरी हुन्छ, तपाईँहरूसँग केही अनुभव छन् भने लिउँ न त।
मेरो घर चाहिँ धनुषा जिल्लामा पर्छ, त्यो जनकपुर भन्ने ठाउँमा, शिवशङ्कर यादव।
तपाईँको नाम?
अनि मैले त्यो एजेन्टलाई पासपोर्ट दिएको थिएँ होइन, मेन पावरबाट उहाँले भिसा झार्नुभयो साउदीको लागि। अनि उसले 90,000 मागिरहेछ। मैले सोचेको छु जब फ्री भिसा सरकारले फ्री टिकट गरेको छ भने त्यो 90,000मा कसरी दिउँ? बरु फ्री भिसा फ्री टिकट गरेछ भने 10-20 हजार रुपियाँ लिएर होइन, बरु 5,000 तपाईँ मागेर पनि खाओस्, त्यो खाएर मलाई उडान गराइदियोस्। तर अहिलेसम्म चाहिँ 15-20 दिन भइसक्यो, मलाई अहिलेसम्म उडान गराएको छैन, मलाई रोकिरहेको छ, न पैसा ल्याउनु अनि उडान हुन्छ भनेर भन्नु छ।
मन्त्रीजी के गर्नुहुन्छ यस्तोमा?
यही नै अहिलेको जड समस्या भनेको नि यही हो। सरकारले 10,000 को भनेको छ र फ्री टिकट फ्री भिजा भनेको छ। अब कम्प्लेनहरू यो प्रकारको आउँछ। उहाँले पहिलोचोटि यसरी कार्यक्रममा उहाँले भनिसकेपछि म उहाँलाई के अनुरोध गर्दछु भने उहाँले तत्कालै श्रम मन्त्रालयमा आएर तत्कालै यो निवेदन दिनु पर्यो।
एकैछिन मन्त्रालय आउनु पर्यो उहाँ, धनुषादेखि जनकपुर होइन, सिंहदरबार पस्नको लागि उहाँलाई कति गाह्रो होला?
होइन भने अहिले त यहाँ अहिले यहाँ नै हुनुहुन्छ, अहिले तत्कालै यहाँ आज अहिले यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। यो कार्यक्रम सकिएपछि त मन्त्रालयमा आएर उहाँले आफ्नो कम्प्लेन लेखाउन सकिहाल्नुहुन्छ। मैले त्यस कारण चाहिँ शीघ्रता गर्नको लागि मैले भनिदिएँ।
सिंहदरबार पस्न सजिलो छ होला उहाँलाई? मन्त्रीज्यू, सिंहदरबार पस्न सजिलो छ होला उहाँलाई?
हजुर, म उहाँलाई नम्बर दिन्छु, उहाँलाई भित्र आउने व्यवस्था गराइदिन्छु।
हामीलाई त कति गाह्रो हुन्छ। त्यसरी कतिजनालाई गर्नुहुन्छ?
अहिले यो कम्प्लेन आइसकेपछि होइन यस्तो छ, हजुर
यो व्यवस्था चाहिँ एकजना व्यक्तिले गर्ने कि एउटा संयन्त्रले, एउटा निकायले गर्ने त?
यो यस्तो छ। मैले यहाँलाई ऐ पनि एक्सप्लेन के गरेको थिएँ भने सरकार आफ्नो नीतिमा स्पष्ट छ।
फ्री भिजा फ्री टिकट, त्यसमा कहीँ केही कम्प्रोमाइज छैन। 10,000 अहिलेसम्मको भनिएको अवस्थामा 10,000 भन्दा बढी लिने कम्पनीलाई कारवाही गरिन्छ। अब कारवाही गर्ने क्रम भने त प्रक्रिया हुन्छ। प्रक्रिया भनेको के हो भने उहाँले आफ्नो कम्प्लेन कहीँ त लेखाउनु पर्यो, मलाई यसरी यति यति पैसा माग्यो र यो चाहिँ के भने सरकारी चाहिँ के भने नियमभन्दा विपरीत छ, यसमाथि कारवाही गरिदिनु पर्यो भनेर भनेपछि कारवाही हुन्छ। अब जहाँसम्म यो कुरालाई लागू गर्नका लागि यो रोजगारसित सम्बन्धित यी संस्थाहरूको पनि त्यत्तिकै जिम्मेदारी हुनुपर्छ र उहाँहरूले पनि यसलाई चाहिँ के भने सहयोग गरिदिनुपर्छ। तर यसको हजुर हजुर
म एकचोटि सहभागीहरू कहाँ पुग्न चाहेँ। ल, त्यहाँ पछाडि तपाईँले हात उठाउनुभयो है, म महिला सहभागीको प्रश्न लिन्छु।
भद्रपुर 12 उषा लुइटेल। यसमा म के भन्न चाहन्छु भने सरकारले जस कानुनी सेवा दिन्छ भने वैदेशिक रोजगार अन्तर्गत कुनै पनि समस्याहरू मुद्दाहरू जाहेर गर्न आउनुपर्छ भने उहाँ जस्तै जस पीडित त पीडित छँदैछ होइन, त्यसमा पनि किन स्थानीय स्तरमा चाहिँ किन सरकारले गर्न सक्दैन भन्ने प्रश्न।
उजुरी दिने व्यवस्था चाहिँ स्थानीय स्तरबाट किन हुन सकेन?
हजुर, स्थानीय स्तरमा किन गर्न सकिँदैन भन्ने प्रश्न।
यस्तो छ, ठगीको चाहिँ जुन प्रावधानमा त्यो दिन सकिन्छ, जिल्लामा पनि दिन सकिन्छ, केन्द्रमा पनि दिन सकिन्छ। अहिले उहाँले भन्नुभएको, यादवजीले भन्नुभएको के हो भने मैले म्यान पावरमा आइसकेपछि मलाई यसरी बढी माग्यो भनेर उहाँले त्यो ठगीमा त्यो एजेन्ट अर्थात् यो एजेन्टले मलाई यति पैसा माग्यो भनेर सिडिओ कार्यालयमा पनि दिए हुन्छ, श्रम कार्यालयमा पनि दिए हुन्छ। यो प्रावधान चाहिँ छ र त्यो प्रावधान अन्तर्गत ठगीमा मुद्दा उसमाथि चल्छ। निवेदन दियो भने त्यहाँ पनि तुरुन्तै कारवाही हुने व्यवस्था छ।
म फेरि सहभागीहरू कहाँ पुग्न चाहन्छु।
हजुर, म चाहिँ रिता राई, लखनपुर 1 झापाबाट आएको। म चाहिँ वैदेशिक रोजगारको सिलसिलामा 7 वर्ष बिताएर आएको। 4 वर्ष कुवेत र 3 वर्ष मैले दुबईमा बसेर आएँ। फ्री भिसा फ्री टिकट चाहिँ सरकारले तोकेको छ, तर फ्री भिसा फ्री टिकटमा जान सकिरहेको छैनौँ।
हजुर भन्नुहोस् त।
यदि जान चाहनेहरूले पनि फ्री भिसा फ्री टिकट त भन्नुहुन्छ होइन, 10,000को मात्रै रिसिप्ट दिनुहुन्छ। उहाँहरूले बढी पैसा असुलिराख्नु भएको छ। उहाँहरूले किन त्यो मेन पावर व्यवसाय नै गर्नुहुन्छ? त्योभन्दा अरू विकल्प छैन उहाँहरूलाई। यदि गर्ने छ भने होइन, मेन पावर व्यवसाय चलाउनु छ भने, तर ठगी चाहिँ किन गर्न चाहनुहुन्छ?
हाम्रो पनि पहिलो चाहना भनेको नेपाली युवाहरू देशभित्रै रोजगारीको अवसर पाउन्, देशमै उनीहरूले काम गर्नु पाउन् भन्ने हाम्रो धारणा हो, त्यो हाम्रो माग पनि हो। र अहिले तत्कालीन अवस्थामा देशमा रोजगारीको अवस्था सिर्जना गर्न नसकिने अवस्था, विदेश जानुपर्ने बाध्यता छ र विदेश जाने हाम्रो युवाहरू सस्तो र सुलभ तरिकाले विदेश जान पाउनुपर्छ, उनीहरूलाई सस्तो र सुलभ तरिकाले विदेश पठाउने हो र त्यसमा हामी पनि प्रतिबद्ध छौँ। तर त्यसका नाममा हाम्रो यथार्थ, हाम्रो वस्तुस्थिति नबुझिकन यदि सरकारमा आएका केही मन्त्रीहरूले लडको भरमा हाम्रो अरू मुलुकहरूको प्र्याक्टिसलाई नहेरिकन चाहिँ निर्णय गरिदिँदाखेरि यो आज यो अवस्था सिर्जना भएको। यो फ्री भिसा फ्री टिकट तत्कालीन श्रम तथा रोजगार राज्य मन्त्रीले कुनै पनि किसिमको वस्तुस्थिति अध्ययन नगरिकन, तपाईँको छिमेकी मुलुकहरू सुन्नुहोस् न, छिमेकी होइन यत्रो हाम्रो लेबर सेन्डिङ कन्ट्री सुन्नुहोस् न, लेबर सेन्डिङ कन्ट्री यत्रो छ, यो ग्लोबलाइजेसनको बेलामा नेपाल मात्रै पृथक हुनु भएन नि।
होइन, त्यो त हिजोको कुरा भयो होइन, आज पनि त्यही व्यवस्था लागू भइसकेको अवस्थामा एकैछिन एकैछिन विमलजी, एकैछिन विमलजी, एकैछिन विमलजी, एकैछिन विमलजी, विमलजी, एकैछिन है।
हजुरलाई भन्नुहोस्,
तपाईँ एकचोटि छातीमा हात राखेर भनिदिनुहोस् त, अहिले सरकारले लागू गरेको फ्री भिसा फ्री टिकट तपाईँहरूले पनि लागू गरिराख्नु भएको छ?
होइन एकदमै लागु, सुन्नुहोस् एकदमै सरकारले गरेको निर्णय गरेका छौँ।
सरकारले गरेको निर्णय तपाईँहरूले साँच्चै मान्नु भएको छ?
मैले तपाईँलाई अहिले भने, अहिले त्यो गर्दै गर्दा सरकारले कस्तो अर्को पनि सरकारको निर्णय तपाईँले जानकारी यहाँहरूले यहाँ होइन यहाँहरूले थाहा पाइराख्नुहोस्।
10,000को रसिद मात्रै दिएर
हामीले पूर्व स्वीकृति लिँदाखेरि त्यसको भ्यालिडिटी 3 वर्षको हुन्छ र यहाँले जुन जुन एजेन्सीहरूको नाम लिनुभएको छ 3 वर्षको भ्यालिडिटी हुन्छ। सरकारले के निर्णय गरेको छ भने यो असार 21 पछि लिएको पूर्व स्वीकृति 10,000मा पठाऊ, 21भन्दा अगाडि जुन पूर्व स्वीकृति लिएको छौ त्यो चाहिँ त्यो मलेसियामा 80,000 र गल्फ कन्ट्रीमा 70,000 जुन 2060 सालमा तत्कालीन श्रम मन्त्रीले निर्णय गरेर श्रम मन्त्रालयले निर्णय गरेको थियो त्यसको आधारमा पठाऊ भनेर यो सरकारले हामीले जुन एउटा कन्सर्न हामीले उठाइरहेको छौँ यो फ्री भिसा फ्री टिकट अब यो यसलाई व्यवस्थित किसिमले लागू गरौँ।
त्यतिले त तपाईँहरूलाई कति सजिलो बनाइदियो है, यस्तो खुल्ला छोड्नको लागि तपाईँहरूलाई
होइन सुन्नुहोस् न, होइन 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 एकदमै अब त्यो होइन कहाँ हो कता हो अब त्यो कुन स्वीकृतिमा गरे मैले तपाईँलाई भने नि अब होइन होइन सजिलो अब सरकारले सुन्नुहोस् न, सरकारसँग हामीले अनुरोध गरिरहेको छौँ यसलाई बसौँ, छलफल गरौँ, व्यवस्थित तरिकाले लागू गरौँ।
सजिलो बनाइदियो नि तपाईँहरूलाई। योभन्दा पहिल्यै गरेको हामीले, योभन्दा पहिल्यै आएको माग हो यो भनेर भन्नलाई त सजिलो भयो नि त।
व्यवसायीले पनि अब तपाईँको बाध्यता अहिले बाहिर जानुपर्ने बाध्यता छ नेपाली युवाहरू, त्यो त्यसका कारणले व्यवसायीले व्यवसाय गरेका छन् र व्यवसायीले पनि सुरक्षित हिसाबले व्यवसाय गर्न पाओस्, जाने युवाहरू पनि सस्तो र सुलभ तरिकाले जान पाओस्। त्यसका लागि आपसी संवाद छलफल गरेर एउटा निष्कर्षमा निकालौँ। त्यस पछाडि के हुन्छ भने यत्रो समस्या आउँदैन। निर्णय गरिसकेपछि अहिले जे आम तपाईँहरूले कन्सर्न कुरा उठाइराख्नु भएको छ नि, अब यही हो तपाईँको कसले के गर्यो भन्छ, अब एजेन्टको व्यवस्था छ, अब एजेन्टको ऐनमा व्यवस्था गरिदिएको छ, अनि एजेन्टको सर्भिस चार्ज के हो? एजेन्टले त समाजसेवा गरेर आउँदैन, एजेन्ट भनेको कमिसन एजेन्ट हो।
अब सुन्नुहोस् न, होइन
छुट्याएको छ त 10,000, तपाईँहरूले फेरि त्यही लागू गरिरहेको छु भनेर भन्नुभएको छ त फेरि
छैन, तपाईँले सुन्नुहोस् न, यहाँले पनि बुझिसक्नुभयो होला, 10,000 एउटा कुनै पनि एजेन्सीले एउटा व्यक्ति पठाए बापत सर्भिस चार्ज लिन पाउने भनेको छ। त्यसभन्दा अलावा उसको मेडिकल ओरिएन्टेसन, तपाईँको त्यसपछि इन्सुरेन्स लगायतका भिसा स्टाम्पिङ, होइन रोजगारदाता कम्पनी होइन, सबै रोजगारदाता कम्पनीले चाहिँ तपाईँको अहिले यहाँ भिसा स्टाम्पिङ चार्ज चाहिँ दिँदैन।
त्यो त रोजगारदाता कम्पनीले नै बेहोर्नु पर्यो नि।
अब त्यो कामदार आफैले गर्ने भनेर भनेको छ सरकारले। अब यी कुराहरू चाहिँ यो कन्फ्युजन भयो कि यी कुराहरू चाहिँ, त्यसैले मैले के भने यसलाई हाम्रो अहिले कन्सर्न के हो भने हाम्रो सरकारसँग हाम्रो छलफल, तपाईँले अब आन्दोलन भन्नुभयो, आन्दोलन पनि होइन, अब यो एउटा चाहिँ छलफल गरेर यसलाई एउटा व्यवस्थित तरिकाले यसलाई व्यवस्थित गरौँ। त्यो सरकारले गरेको निर्णय मैले अहिले पनि भने यहाँहरूको अगाडि, यहाँहरूले भन्नु होला त्यो असार 21 गतेदेखि जुन फ्री भिसा फ्री टिकटमा जो निर्णय गरेको छ त्यो चाहिँ एकदमै अव्यवहारिक, अपरिपक्व, अदूरदर्शी टाइपको निर्णय छ। यो धरातली यथार्थ नबुझिकन गरिएको छ।
हजुर हस्, म एकैछिन आउँछु यो, हस्
त्यसैले त्यो निर्णयलाई केही परिमार्जन गरेर यसलाई व्यवस्थित गराएर लानुपर्ने आवश्यकता छ। त्यसमा मैले चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहेँ।
म आउँछु एकछिनमा। अव्यवहारिक र अपरिपक्वको कुरा गर्नुभयो, म मन्त्रीजी कहाँ यो विषयमा आउँछु, तर एकचोटि म सहभागीहरू कहाँ पुग्छु।
नमस्ते, म पूर्ण कुमारी पोखरेल सर्लाहीबाट म आएको हो। म वैदेशिक रोजगारको क्रममा कुवेतमा 3 वर्ष, साउदीमा 3 वर्ष अनि ओमानमा पनि 3 वर्ष बिताएर आएको हो। मेरो प्रश्न चाहिँ हाम्रो मन्त्रीज्यूलाई हो। मन्त्रीज्यूले चाहिँ फ्री भिसा फ्री टिकट भनेर नीति नियमहरू बनाउनुहुन्छ। एजेन्ट मेन पावरहरूलाई पनि अवैधानिक रूपमा बिना लाइसेन्सका एजेन्ट मेन पावरहरूलाई पनि कारबाहीको नीति नियमहरू बनाउनु भयो, तर त्यो सही ढङ्गले अहिलेसम्म नीति नियमहरू लाई चाहिँ कार्यान्वयन गर्न सक्नु भएको छैन। के यी नीति नियमहरू कागजमै सीमित राख्न बनाउनु भएको हो कि कार्यान्वयन पनि गर्ने हो? यदि गर्नुहुन्थ्यो भनेर गरिराख्नु भएको छ भने वैदेशिक रोजगारमा गएका चेलीहरू चिच्याइराखेका छन् वैदेशिक रोजगारमा पसेर। ती चेलीहरूलाई न त सरकारले ल्याउन सक्यो, न त यी बिना लाइसेन्सका एजेन्ट मेन पावरहरूलाई अहिलेसम्म कारबाही नै भइरहेको छ।
धेरै धन्यवाद तपाईँलाई मन्त्रीज्यू। अघि भर्खरै विमल ढकालजीले पनि यो अव्यवहारिक र अपरिपक्व निर्णय भनेर भन्नुभयो, उहाँले पनि कारबाहीको कुरा उठाउनुभयो,
यो असार 21 गते लागू भयो र मैले त्यो यता आएर असारदेखि अहिलेसम्म नि कति चाहिँ मानिसहरू यो निर्णयपछि अर्थात् फ्री भिजा फ्री टिकटपछि कति मान्छे गए भनेर त्यो डाटा हेर्दाखेरि यो एक महिना पहिलासम्मको अवस्थामा 1,41,000 चाहिँ रोजगारीको सिलसिलामा गएको पाइयो। यदि त्यसलाई दिनमा यदि एक दिनमा कति गयो त भनेर भन्दाखेरि झन्डै 800को हाराहारीमा चाहिँ युवाहरू युवतीहरू उडेको देखियो। र अब यदि यो निर्णय गलत थियो भने जसरी हाम्रो अध्यक्षजीले भन्नुभयो यो अव्यवहारिक हो भनेर भन्नुभयो, यदि यो निर्णय गलत थियो भने त्यो बेलामा नै उहाँहरूले यसलाई चाहिँ छलफल सरकारसित किन उहाँहरूले गर्नु भएन? एउटा यदि उहाँहरूले यो निर्णयलाई हामीले चाहिँ ट्रायल बेसिसमा हेर्न खोजेकै हौँ भनेर भनेको हो भने 6 महिनाको डाटामा 800को दरले गएको छ र त्यो नम्बर किन घट्यो त भन्दाखेरि दुईवटा कारण हुनसक्छ। एउटा अब अहिले यो भूकम्पले यत्रो चाहिँ तहस नहस बनाएको अवस्थामा सायद मतलब चाहिँ के भने त्यो जाने क्रम बढ्या होला, होइन भने 800को दरले गएको त तथ्याङ्कले नै बताउँछ। अब जहाँसम्म यो व्यवहारिक भयो र यो व्यावहारिक भएन भनेर भन्दा अहिलेको यो तथ्याङ्कले के देखाउँछ भने यो फ्री भिजा फ्री टिकट अव्यावहारिक थिएन, किनभने उहाँहरूले त्यो बेलामा यसलाई चाहिँ स्वीकार गर्नुभयो। स्वीकार गरिसकेपछि अहिले आएर उहाँहरूले व्यावहारिक भएन भनेर भन्दा त्यसको चाहिँ आधार केही पनि देखिएन।
तर फेरि सरकारको त्यो निर्णय लागू नभएका उदाहरण पनि त प्रशस्तै भेटिए फेरि।
अब होइन, त्यही त म अब त्यो दोस्रो प्रश्नमा आउँदैछु। अब पठाउने म्यान पावर र जाने व्यक्तिको बिचमा हतारमा जानुपर्ने, पठाउने मान्छे या एजेन्सीले उसलाई चाहिँ त्यो जाने क्रमलाई अलिकता चाहिँ के भने रोमाञ्चकारी ढङ्गले उसलाई चाहिँ बढी पैसा लिने। अब यसको बिचमा सरकारसित पर्याप्त जानकारी नहुँदा कारवाही गर्ने भने जबसम्म सरकारलाई जानकारी हुँदैन तबसम्म नि कारवाही गर्न सकिँदैन। लागू नेपाल सरकारले गरेकै छ अहिलेको
भनेपछि जानकारीमा नभएरै कारबाही गर्न नसकेको अहिलेसम्म।
त्यही हो। यो जानकारीमा यदि आयो भने हामीले त्यसलाई चाहिँ कारवाहीको दायरा बढाएका छौँ, तर जानकारी नआइसकेपछि हामीले के गर्न सक्ने अवस्था रहँदैन।
त्यस्तै हो। ल, जानकारी दिन किन नजानु भएको होला? यहाँ धेरै वैदेशिक रोजगारसँग सम्बन्धित व्यक्तिहरू नै हुनुहुन्छ। म तपाईँ कहाँ पुग्छु, त्यहाँ तपाईँको ल म दिन्छु दोस्रो लहरमा।
नमस्ते, मेरो नाम बुद्धिराज बराल, घर चाहिँ बर्दिया।
र मलाई एउटा कुरा के लाग्यो भने यहाँहरूको कुरा सुन्दाखेरि माननीय मन्त्रीज्यू र अध्यक्षज्यूको कहिले पनि यहाँहरूको चिनजान छैन जस्तो लाग्यो। किनभने मलाई पहिलो प्रश्न चाहिँ माननीय मन्त्रीज्यूलाई राख्न मन लाग्यो। अहिले आएर यो समस्या खडा हुनुभन्दा पहिल्यै हजुरहरूले अलिकति तयारी गरेर टेबल टक गरेर दुईटा पक्ष राखेर हामीले यसरी जाउँ, यति पैसा लिनुपर्छ, हामीले यति पैसा भयो भने सक्छौँ नत्र सक्दैनौँ पठाउन, र यस्तो किसिमको निर्णय गरौँ सरकारबाट भनेर पहिले किन टेबल टक गर्नु भएन है, अहिले आएर यो समस्या खडा हुनुभन्दा। र अर्को चाहिँ अध्यक्षज्यूले अघि नै एकदम कन्फिडेन्सका साथ भन्नुभयो हामीले त केही पनि गरेका छैनौँ, हामी त एकदम चोखो छौँ, हाम्रो मिस्टेक नै छैन भनेर भने जसरी गर्नुभयो। र यो बढी पैसा लिएको प्रमाण जुटाउनुको लागि जनताले के गर्न सक्छन्? उहाँ मेन पावरले कोठामा एउटा ट्रेनिङ दिन्छ, यति लिएको भनेर भन्नुहोस् भनेर भन्छ, जहाँ मान्छेलाई जानु छ विदेश, र त्यो प्रमाण जुटाउनुको लागि र त्यो कुन ठाउँमा जानुपर्छ के गर्नुपर्छ भन्ने सबै कुरा जानकारी हुँदैन। र यो जानकारी गराउनको लागि जनता सबै सक्षम भएको पनि हुँदैनन्। र यो कुरा चाहिँ सरकारले किन नबुझेको होला? किनभने सरकारलाई थाहा छ।
हस्,
मेरो नाउँ जयविन्द कुमार सिंह, म सप्तरीबाट हो। व्यवसायी सङ्घका अध्यक्षज्यूले अघि भन्नुभयो कि हामी नेपाली युवाहरूलाई सरल र सुलभ तरिकाले पठाउँछौँ विदेश, तर त्यहाँको रोजगारदाता कम्पनीले भन्छ हामी मान्छे किनेर ल्यायौँ। यो कुरा बुझ्न सकिएन। $300 उहाँको कम्पनीले भनेको थियो। 300, हजुर, मलेसिया 5 वर्ष बसेर आएको छु।
तपाईँ विदेश गएर आउनु भएको कहाँ?
त्यहाँको कम्पनीले भन्यो तिमीहरूलाई ल्याउनुको लागि $300 हामी खर्च गर्छौँ, नेपालको रोजगारदाताले मेन पावर कम्पनीलाई दिन्छौँ। त्यो कुरा बुझ्न सकिएन। यहाँ मन्त्रीज्यू हुनुहुन्छ र रोजगारदाताको अध्यक्षजीले पनि प्रष्ट यो कुरा पारिदिनु पर्यो।
दिने रहेछ त पैसा रोजगारदाता कम्पनीले। विमलजी,
मैले भाइले कुरा उठाउनुभयो, तपाईँले सुन्नुहोस्। यो नेपाल सरकारले यो फ्री भिसा र फ्री टिकटको जुन निर्णय गर्यो त्योभन्दा धेरै अगाडिदेखि जुन यो संस्थागत रूपमा वैदेशिक रोजगारमा नेपाली युवाहरू जुन पठाउने व्यवस्था भयो सरकारले गर्यो, केही त्यस्ता कम्पनीहरू छन्, उनीहरूले फ्री भिसा, फ्री टिकट र कतिले त तपाईँको यहाँको सर्भिस चार्ज पनि एकदम न्यून कम्पनीहरू त्यो व्यवस्था गर्ने कम्पनीहरू छन्। त्यस्तो कम्पनीमा चाहिँ नेपाली युवाहरू गइराखेका हुन् सरकारको निर्णयभन्दा धेरै अगाडिदेखि गर्न होइन त्यस होइन मैले कुरा होइन यहाँले कुरा बुझ्नुभयो, केही त्यस्ता विदेशमा भएका कम्पनीहरू, उनीहरू कतिपय कम्पनी त यस्तो कम्पनीहरू पनि छ, उनीहरूले यहाँ जाने कामदारको पासपोर्ट बनाउने खर्च समेत उनीहरूले आफूले चाहिँ लगानी गरेर लिएर जान्छन्।
थोरैले गर्न सक्ने धेरैले गर्न नसक्ने कारण चाहिँ के हो त?
एकदमै त्यो न्यून कम्पनी अब तपाईँको त्यस्ता कम्पनीहरू छन्। यो सरकारले निर्णय गरेर भएको होइन, त्यो अगाडिदेखि नै भएको हो। र त्यसमा चाहिँ विदेशी कम्पनीले भिसा निकाल्दाखेरि उसले कति अवश्य पनि उसले त्यहाँबाट एप्रुभल निकाल्ने बेलामा कम्पनीले त्यहाँको सरकारलाई पे गरेर खर्च गरेर निकालेको हुन्छ, त्यो चाहिँ अवश्य हो, उसले भने होला। तर अब तपाईँको हजुर
जयानन्दजीको प्रश्न म सम्झाउँ एक फेर। रोजगारदाता कम्पनीले $300 तिरेर तिमीहरूलाई मैले ल्याएको हो भनेरसम्म भन्छन् भनेदेखि
होइन सुन्नुहोस् न, उसले भिसा निकाल्दा $300 होइन, तपाईँको अझै बढी पनि भयो। त्यहाँ गभर्मेन्टसँग भिसा निकाल्दा उसले त पे गरेर नै निकालेको हुन्छ।
त्यहाँ पठाउनुहुन्छ तपाईँहरू कि मान्छे बेच्नुहुन्छ नेपाली कामदारहरूलाई?
होइन यो भाइ, अब यो तपाईँले भन्ने शब्द सुन्नुहोस् न, यो तपाईँले भन्ने शब्द यसलाई के भन्नुहुन्छ?
हजुर
विदेश जाने सरकारले लाइसेन्स दिएको छ, सरकारले विदेश पठाउन अनुमति दिएको छ, वैदेशिक रोजगार व्यवसाय गर्नलाई अनुमति प्राप्त त हामीलाई अनुमति दिएको छ।
हजुर,
अब विदेशी कम्पनीसँग भएको सेवा शर्त र सुविधाका आधारमा जे सरकारले तोकेको मापदण्डभित्र चाहिँ युवाहरूलाई बाहिर पठाउने कुरालाई के भन्नुहुन्छ तपाईँले? तपाईँ आफै भन्नुहोस् त, तपाईँ आफै भन्नुहोस् न।
होइन, सरकारले निर्णय गरेको चाहिँ कुरा चाहिँ मेन पावरहरूले किन मान्नु?
तपाईँ के भन्नुभयो?
यहाँ सुन्नु, उताबाट कम्पनीले पठाएको पैसाले पनि यहाँ नपुगेर अझै थप गर्नुपर्नेमा के त्यसलाई बेचेको भनिँदैन र? नेपाली चेलीहरूलाई उहाँ लानका लागि चाहिँ भन्नुहुन्छ भने 5 लाख रुपियाँ यहाँ नेपालमा पठाएको हुन्छ भनेर अहिले जानकारी भएको छ। त्यस्तो पैसा चाहिँ त्यो 5 लाखले नपुगेर अझै नेपाली महिलाहरूसँग चाहिँ कति पैसा लिएर यहाँ कस्तो दुःख गरेर जानु परेको हुन्छ, त्यो चाहिँ के होइन र? पैसा उहाँबाट चाहिँ हजुर, म चाहिँ मेरो नाम चाहिँ कमला थापा, घर चाहिँ प्रकाशपुर सुनसरी।
तपाईँको नाम? हस्, धन्यवाद। तपाईँले पनि केही भन्न खोज्नुभयो?
झापा जिल्ला बाहुनडाङ्गीबाट रन्जिता शाह। म 7 वर्ष वैदेशिक रोजगारमा बसेर आएको मान्छे हो होइन। अहिले के अरे सरकारको नियम होइन, घरिघरि परिवर्तन भइरहेको छ क्या। कहिले छोरी मान्छेलाई महिलालाई विदेश पठाउने, कहिले रोक लाउने होइन त। सरकारले रोक लाउँदैमा महिलाहरू जान छोड्नुहुन्न। हेर्नुहोस्, सायद नेपालको बाटोबाट नजानु होला, तर अरू कुनै न कुनै माध्यमबाट उहाँहरू जानुहुन्छ। उहाँलाई रोक लाउनुभन्दा खुल्ला गर्नु पर्यो र त्यसमा खुल्ला गर्दा पनि त्यो सुरक्षित तरिकाले चाहिँ गरिदिनु पर्यो क्या। विदेश जाने महिलाहरूलाई कसरी सुरक्षित हुन्छ।
हस्, मैले जवाफ लिइहालेँ।
अहिले वास्तवमा हामीले घरेलु कामदार महिलालाई हामीले रोकेकै छौँ। त्यसका पृष्ठभूमि भनेको के हो भने दुईटा कुरा। एउटा, अहिले घरेलु कामदार महिलालाई पठाउने तर जिम्मेवारी कसैले नबोक्ने। अर्को, 8 घन्टा यदि चाहिँ के भने युवकले गएर काम गर्छ भने 8 घन्टाभन्दा बढी गर्दाखेरि उसले आफ्नो स्यालेरीमा इन्क्रिमेन्ट पाउने या ओभर टाइम पाउने। महिला घरेलु कामदारको खास गरी सवालमा 16 घन्टा जति काम गर्नुपर्ने महिला। तपाईँले होइन एकछिन त जवाब दिनुहोस्, जवाब दिन दिनुहोस् न। त्यसै कारण सरकारले के निर्णय गर्न खोजेको भने, एक त तपाईँले 24 घन्टा भन्नुभयो, 24 घन्टालाई नमानौँ, 16 घन्टालाई मानौँ। अहिले तपाईँहरूलाई या घरेलु कामदार महिलालाई दिने चाहिँ के भने चाहिँ स्यालेरी भनेको 8 घन्टाको हिसाबमा, त्यसकारण यो न्यायोचित भएन भन्ने मन्त्रालयले ठहर गरेको हुनाले त्यसलाई चाहिँ हामीले परिमार्जित गर्न खोजेको एक। र दोस्रो, यो जुन पठाउने म्यान पावरहरूले के अरे चाहिँ महिला कामदारहरूलाई पठाउने, अनि भोलि त्यो म्यान पावर कम्पनी बन्द भयो भने के हुने त, कसले जिम्मा लिने त भन्नाको कारण हामीले अब के गर्न खोज्यौँ भने, जो म्यान पावर कम्पनीले महिला कामदार, घरेलु महिला कामदारलाई पठाउँछ त्यसबारेमा है, घरेलु कामदारको बारेमा त्यो कम्पनीले जिम्मा लिनुपर्छ। त्यो कम्पनीले 3-4वटा कुराको जिम्मा लिनुपर्छ। पहिलो, जसलाई पठाउने हो त्यसको पूर्ण जिम्मेदारी लिनुपर्छ। यदि 2 वर्षको यदि कार्यकालको लागि पठाइएको हो भने उसको फर्किने ग्यारेन्टी पनि त्यो कम्पनीले लिनुपर्छ। यो कुरालाई चाहिँ परिवर्तन गर्नको खातिर हामीले अहिले चाहिँ रोकेका छौँ र यो छिट्टै यो अब हामी यो निर्णय लागू गर्छौँ र त्यसपछि महिला कामदार, घरेलु कामदारहरू खास गरी जानुहुन्छ, सम्मानका साथ उहाँहरूले काम गर्नु पाउनु पर्यो, कुनै एब्युज नहुने गरी चाहिँ त्यस्तो वातावरण बनाउनु पर्छ भनेर श्रम मन्त्रालयले अहिले रोकेको छ।
हजुर हस्, म सहभागीहरूको फेरि प्रश्न लिन चाहन्छु। निकै धेरै हात उठेको छ। अहिले चाहिँ म व्यवसायीहरूको कुरा सुनौ।
मेरो नाम बसन्त कार्की हो। म यो पेसामा अहिले भन्नुपर्दाखेरि 12 वर्षदेखि प्रत्यक्ष संलग्न छु सरकारको नियमअनुसार। अब उहाँबाट जस्तै अघि एउटा भाइले $300 कति दिएँ भन्यो, आज 12 वर्ष भयो मैले कुनै पनि पार्टीसँग मान्छेहरू पठाएँ, नेपाली कामदारहरू एक रुपियाँ काहीँ कसैबाट पाएको छैन। यदि पाएको छ भने म फाँसी खान तयार छु नेपालको कानुन बमोजिम। कुरो बुझ्नु भएन, म जुनसुकै सजाय भोग्न पनि तयार छु।
नेपालको कानुनमा फाँसी छैन फेरि।
अब होइन, जेसुकै पनि ठुलोभन्दा हदभन्दा हद ठुलो सजाय चाहिँ भोग्न तयार छु म भन्ने कुरा हो। जस्तै हामीलाई अहिले 10,000 शुल्क चाहिँ नि मेन पावर कम्पनीले लिन पाउने भनेर तोकिया छ र यसको अलावामा अरू नेपालमा लाग्ने प्रोसेसिङ खर्च पनि स्वयं कामदारले बेहोर्ने भन्ने कुरा छ। यो कुरामा हामी स्पष्ट हुनुपर्छ, यो स्पष्ट नभए जस्तो लाग्यो। र एउटा मलेसियामा जाने कामदारले एकचोटिको प्रोसेसिङ खर्चमा 10,000 बेगर कति पैसा लाग्नुपर्छ भन्ने सरकारको चाहिँ स्पष्ट निर्णय छैन। अहिले हाम्रो सबभन्दा ठुलो समस्या नै त्यही हो। हिजो 80,000 लाग्छ भन्ने निर्णय थियो, त्यसले गर्दाखेरि एक किसिमको 80,000 को थियो, कति पैसा लाग्ने भन्ने स्पष्ट किटान गरिएको छैन। नेपालमा लाग्ने खर्चहरू जस्तै पासपोर्ट बनाउने, मेडिकल गर्ने, डकुमेन्ट्स हामीले पठाउनु पर्यो, भिसा प्राप्त, एकैछिन हजुर
अनि सुन्नुहोस् न, त्यो कामदारको कोटा लिन तपाईँहरू आफै पनि त पैसा बुझाउन जानुहुन्छ नि त फेरि।
हामी विदेश जानु पर्यो, एकचोटि गएर आउँदा अहिले 3 लाख रुपियाँ खर्च लाग्छ मलेसिया, साउदी, कतार जहाँ गए पनि। कामदारसँग पैसा लिएर हामी एमबिसीमा गएर भिएलएन संस्थालाई पैसा तिर्छौँ, त्यो संस्थाले हामीलाई बिल दिँदैन। हामी विज्ञापनमा खर्च गरिराखेका हुन्छौँ, डकुमेन्ट्स पठाउनेमा खर्च गरिराखेका हुन्छौँ, ती सबैको खर्च लेख्ने हामीलाई अधिकार पनि दिएको छैन भनेपछि हामीले पूर्ण रूपमा बिल यति लाग्ने भन्ने स्पष्ट हुन सकेका छैन है।
एकैछिन सुन्नुहोस् न बसन्तजी, तपाईँलाई मैले एउटा प्रश्न सोधेँ, एउटा कामदार विदेश पठाउन तपाईँहरूलाई ठ्याक्कै कति पैसा भयो भनेदेखि चाहिँ तपाईँहरूको सबै खर्च पुग्छ?
हजुर हजुर, अब अहिले सरकारले भने जस्तै चाहिँ नि तपाईँको फ्री भिसा र फ्री टिकटको निर्णयलाई चाहिँ हामीले कार्यान्वयन गर्ने हो भने मेरो आफ्नो व्यक्तिगत विचारमा लगभग 40 देखि 50 हजार रुपियाँ खर्च हुन्छ एकजना व्यक्तिमा, यदि यहाँका प्रोसेसिङका सम्पूर्ण म्यान पावर उसले कामदारले चाहिँ नि खर्च गर्ने हो भने।
हस्, धेरै धन्यवाद तपाईँलाई। हस्, धन्यवाद मन्त्रीज्यू।
अब पहिलो कुरो त मलाई के लाग्छ भने अब यो फ्री टिकट फ्री भिजाको जस्तै जुन बेलादेखि लागू भयो त्यो बेलामा उहाँहरूले एक्सेप्ट गर्नुभयो, त्यसलाई चाहिँ स्वीकार्नुभयो। यी समस्याहरू त त्यो बेलामा पनि त थियो होला नि, या त्यो बेलामा पनि उहाँहरूले चाहिँ यसलाई चाहिँ महसुस गर्नुभएको थियो होला। तपाईँले त्यो बेलामा लागू गर्नुभयो, के आधारमा लागू तपाईँहरूले मान्नुभयो? नेपाल सरकारले निर्णय गर्यो अरे ल, निर्णय गर्दा गरिसकेको अवस्थामा त्यसलाई तपाईँहरूले स्वीकार गर्नुभयो, सबै कुरा भयो। अनि त्यसपछि 6 महिनासम्म नि तपाईँले प्र्याक्टिस गर्नुभयो। अब प्रश्न कहाँनिर आएर उजागर भयो भने त्यो बिचमा अब जाने र म्यान पावरको बिचमा कसरी चाहिँ सुमधुर सम्बन्ध भएर गए त्यो एउटा पार्ट। अब सुस्त उजागर हुँदै आयो कि यो चाहिँ के भने हामीलाई 80,000 लिइयो, हामीलाई भित्र चाहिँ के भने कोठामा ओथ गराइयो र हामीलाई चाहिँ बढी पैसा लिइयो भनेर यो प्रष्ट रूपमा अगाडि आइसकेपछि अनि यसले समस्या उजागर गरेको हो। अर्थात् यदि त्यो बेलामा यदि यो अवस्था चाहिँ अप्ठ्यारो थियो भने त्यो बेलामा चाहिँ आखिर त सङ्घ पनि थियो, पठाउने म्यान पावर साथीहरू पनि त्यो बेलामा हुनुहुन्थ्यो, त्यो बेलामा उठेन। 6 महिनासम्म नि शान्त भयो। 6 महिनापछि जब पुलिसले केही चाहिँ ठगीमा कारवाही गर्यो, मन्त्रालयले केही चाहिँ कम्पनीहरूलाई यो तपाईँहरूले बढी लिनुभयो भनेर अहिले म कहाँ मलेसियाबाट एसएमएस आएछ र त्यो चाहिँ के भने हामी 11-12 जनालाई यसरी चाहिँ के भने हामी अड्क्या छौँ भनेर मैले विमलजीलाई पनि पठाएको थिएँ।
अब मन्त्रीज्यू एकैछिन है,
र मैले के भन्न खोजेँ भने यो कुरा आइसकेपछि अहिले आएर एकाएक यो चाहिँ निर्णय गलत हो भनेर भन्न मिल्दैन भन्ने मलाई लाग्यो।
मन्त्रीज्यू, श्रम मन्त्रालयले न्यून लागतमा वैदेशिक रोजगारमा पठाए नपठाएको अथवा यो व्यवस्था लागू भए नभएको भनेर प्रभावकारी कार्यान्वयनको लागि अनुगमन समिति पनि बनाउने एउटा निर्णय गर्यो त्यो गत जेठमा।
हजुर छ, हजुर
अनि के गर्दैछ त त्यसो भए?
होइन, मैले तपाईँलाई भनिहालेँ नि, यो एउटा अब यो केही कुरा तपाईँले लागू गर्दाखेरि त्यो लागू गर्दाखेरि फाइदा हुने र त्यो लागू गर्दाखेरि नोक्सान हुने दुईवटा पक्ष हुन्छ। अर्थात् लागू नेपाल सरकारले के भन्यो भने ल फ्री भिजा फ्री टिकट 10,000 भन्यो, अब फाइदा हुने कसलाई? जो युवा युवती जाँदैछन् तिनलाई फाइदा हुने भयो। 10,000मा जान पायो भने फाइदा त्यसलाई हुने भयो। यदि अध्यक्षज्यूको भनाइले अहिले लिने नि अलिकति हामीलाई नोक्सान छ भन्दाखेरि नोक्सान हुने पक्ष, फाइदा हुने पक्षले मलाई नोक्सान पर्यो भनेर अगाडि नआइन्जेल, आफ्नो कुराहरू नराखुन्जेल सरकारलाई त थाहा हुँदैन।
अनुगमन समितिको अर्थ छैन त्यसो हुँदाखेरि त।
अब अनुगमनले गर्ने भने के हो भने यो म्यान पावर कम्पनी चल्या छ ठिकसित, लाइसेन्समा छ छैन भनेर एयरपोर्टमा हामीले अनुगमन गर्ने हो। जाने सबै चाहिँ क्लियर भएर चाहिँ त्यो एयरपोर्टमा गए जाने चाहिँ युवा युवतीलाई सोध्ने हो, इन्टरभ्यू गर्ने हो, तपाईँहरू यो नेपाल सरकारले लागू गरेको visa free ticket free visa र 10,000 तिरेर जानुभएको छ त भनेर सोध्ने हो। त्यहाँ
एकैछिन है, एउटा सरकारी कागजमा के पढेको थिएँ भने मैले, सरकारी यस्ता अनुगमन समितिहरू त विदेश भ्रमणका लागि मात्रै हुन्, त्योभन्दा अन्यत्र अरू केहीका लागि पनि होइनन् भनेर।
होइन त्यो होइन, विदेश भ्रमणमा गर्ने अनुगमन अर्कै भयो। यसलाई अनुगमन गर्ने भने दुई तिनवटा तरिकाले, एउटा चाहिँ एयरपोर्टमा हामीले होइन, अब होइन हामी त 10,000 तिरेर आएको छौँ भनेर भनिसकेपछि सरकारको हात बाँधिन्छ।
यही अनुगमन समितिको प्रसङ्गमा कुनै एउटा सरकारी कागजमा यही कुरा लेखेको मैले आफैले पढेँ। म आउँछु ल, म सहभागीका पुग्छु त्यहाँ दोस्रो लहरमा।
नमस्ते, म सोम लामिछाने, मेरो घर चाहिँ तनहुँ हो। जस्तो हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो, कसैले चाहिँ हामीलाई निवेदन दियो भने हामी चाहिँ कारवाही गर्न सहयोग गर्छौँ भन्नुभयो। मन्त्रीज्यूले पनि त्यही शब्द दोहोऱ्याउनु भयो। के कसैले यहाँहरू उप निवेदन दियो भने चाहिँ उसको विदेश जान पाउने अधिकार सुनिश्चित गर्न सक्नुहुन्छ? यदि सुनिश्चित गर्न सक्नुहुन्न भने कोही पनि यहाँहरू समक्ष निवेदन दिन आउँदैन।
सब हामी
अनुगमन समितिको एकछिन, अनुगमन समितिको काम चाहिँ तपाईँलाई कस्तो लाग्छ त्यो पनि बताइदिनुहोस् न।
म यसको जवाब दिइहालौँ।
अनुगमन समिति बनेको छ, 3-6 महिना भइसक्यो, अहिलेसम्म अनुगमन गएको थाहा पाएको छैन। त्यो 31 बुँदे समझदारीमा लेखिएको थियो कि यसले चाहिँ यो फ्री भिसा फ्री टिकट लागू गर्न ठिक हुन्छ कि हुँदैन भनेर 3 महिना चाहिँ त्यो कार्यदलले ल्याउने भन्ने कुरा गरेको थियो। अहिलेसम्म त्यो समितिले के गर्यो भन्ने कुरो अहिलेसम्म बाहिर आएको छैन।
मन्त्रीज्यू
अब मेरो यसमा दुईवटा जवाब, एउटा चाहिँ ट्वाक्कै तपाईँले उठाएको कुरा फ्री टिकट फ्री भिजामा 10,000 रुपियाँमा गएकोमा बढी लिँदाखेरि बढी लिएको कुरालाई सरकारको जानकारीमा ल्याइदियो भने त्यो व्यक्ति जान्छ कि जाँदैन भन्ने कुरामा म ग्यारेन्टी गर्छु त्यो व्यक्ति जान्छ। त्यो व्यक्ति जान्छ, त्यसले बढी तिरेको पैसा फिर्ता पाउँछ। यो अहिले सबभन्दा ठुलो समस्या के भएको छ भने यदि कसैले बढी लिएको छ भने म सबैलाई दोष लगाउँदैन, यदि कसैले लिएको छ भने उसले यसरी मनोवैज्ञानिक रूपमा त्यसलाई चाहिँ के भने तयार गरिदिएको छ कि तपाईँले यदि यो कुरा चाहिँ नेपाल सरकारको कानमा गयो भने तपाईँको भिजा क्यान्सल हुन्छ भन्ने आधारमा हामीले जति पनि अनुगमन गरेका छौँ एयरपोर्टमा, त्यहाँ भेटिने व्यक्तिहरूले होइन हामी 10,000मा गएको छौँ भनेर हामीलाई भनिन्छ। त्यसकारण म तपाईँको यो कार्यक्रमबाट के भन्छु भने त्यो होइन, उहाँहरूले त्यो त अब उहाँहरूले अन्याय परेको मान्छेले न्याय खोज्नुपर्छ।
किन भन्छन्, कसरी भन्छन् भन्ने कुरा पनि त यहाँबाट तपाईँले सुन्नुभयो होला नि।
न्याय खोज्दाखेरि उहाँले एउटा चाहिँ प्रश्न राख्नुभयो कि हामी जान पाउँछौँ कि पाउँदैनौँ भन्दाखेरि जान पाउनुहुन्छ भनेर मैले भने।
त्यो एउटा त्यस्तो गोप्य संयन्त्र तपाईँले बनाउन सक्नुहुन्न। जस्तो अब एउटा उदाहरण नै दिउँ, एकैछिन शिवजीले अघि भन्नुभयो मैले 90,000 मसँग मागिरहेको छ भनेर, होइन?
मैले त उहाँलाई भनिसकेँ कारवाही गर्नको म तयार छु, म उहाँले रिपोर्ट दिनु पर्यो, हामी कारवाही गर्छौँ।
अब तर त्यति कुरा चाहिँ उहाँलाई ग्यारेन्टी हुन पर्यो नि। त्यो तपाईँलाई उजुरी गरेको आधारमा उहाँको त्यो भिसा क्यान्सल हुँदैन भन्ने कुरा कसरी ग्यारेन्टी गर्ने त?
उहाँ जानुहुन्छ, उहाँ उजुरमा गरेको, उहाँले उजुरी गरेको आधारमा उहाँको भिजा क्यान्सल गर्न श्रम मन्त्रालयले कुनै हालतले पनि दिँदैन। तपाईँको उजुरी पनि लिन्छौँ, तपाईँको चाहिँ न्यायोचित निर्णय पनि गर्छौँ र तपाईँलाई जाने वातावरण पनि हामी बनाउँछौँ। यो यति चाहिँ तपाईँहरूले निर्धक्क के हुनु पर्यो भने यो रिपोर्ट गरेपछि हाम्रो भिजा क्यान्सल हुन्छ कि भन्ने त्यस्तो मानसिकताबाट तपाईँहरू नजानुहोस्। नेपाल सरकार तपाईँहरूसित छ। लागू गरिएको निर्णयलाई तपाईँहरूले अन्याय परेको छ भने तपाईँले हामीलाई भन्नुहोस्, त्यस कारणले तपाईँको त्यो भिजा खारेज हुँदैन। यो म चाहिँ यो तपाईँको कार्यक्रमबाट चाहिँ यो सम्पूर्णलाई चाहिँ आह्वान गर्न चाहन्छु।
भनेपछि उजुरी गरेको आधारमा कसैको पनि आइसकेको म सहभागी कहाँ पुग्छु, निकै धेरै हात उठेको छ,
भिजा क्यान्सल हुँदैन।
म गुना कार्की, मेरो घर सर्लाही, म चाहिँ रिटर्नी हो, 3 वर्ष कुवेत बसेर आएको। ठगी दलालहरूको सङ्घ बनाएर चाहिँ हाम्रो अध्यक्षज्यू अध्यक्ष हुनुभएको छ, बन्नु भएको छ। यो पेसालाई चाहिँ कहिलेसम्म टिकाउन सक्छु भनेर चाहिँ कम्मर कस्नु भएको छ। आफ्नो व्यवसायलाई चाहिँ कहिलेसम्म बढाउने चाहिँ योजना बनाउनु भएको छ।
तपाईँको पनि सँगै लिन्छु ल म, सँगै छोटोमा।
मेरो नाम अनिता विक र म सर्लाहीबाट हुँ र आजभन्दा 6 वर्ष पहिले म लिबलान लान्छु भनेर लगेको मान्छेले मलाई कुवेत लग्यो। 8 महिना त्यहाँ बसेँ र 8 महिनापछि अनि मैले 1 रुपियाँ पनि त्यहाँबाट पाइनँ र मैले रोएर कराएर तिनीहरूसँग माग्दाखेरि तिनीहरूले के भन्यो भने हामीले तिमीलाई तँलाई किनेको हो र छैन तेरो पैसा भनेर भन्यो। र म त्यहाँ रोएर कराएर काम नगरिकन बस्दाखेरि मलाई पिटपाट गर्यो र मलाई फेरि अर्को अफिस लग्दै त्यहाँबाट मलाई इजिप्ट पुऱ्यायो। इजिप्टमा 5 वर्ष बसेँ र इजिप्टमा पनि मलाई त्यस्तै भयो र 1 रुपियाँ पनि मैले पाइनँ। अनि भिजा सकेर म फेरि कुवेत आउँदाखेरि म भागेर नेपाली एम्बेसी गएँ। नेपाली एम्बेसीमा मलाई यहाँ पुऱ्यायो र एउटा सानो एजेन्ट छ त्यसलाई पक्रेको छ र त्योभन्दा अर्को ठुलो पनि छ। किन यस्तो भयो, नेपाल सरकारबाट मैले के पाउँछु?
नमस्कार, मेरो नाम सत्र कुमारी गुरुङ। वैदेशिक रोजगार ऐन 2064 को दफा 8 मा चाहिँ लिङ्गको आधारमा विभेद गरिने छैन भनेर लेखिएको हुँदाहुँदै मन्त्रीज्यूले कुन आधारमा महिलालाई जान बन्द गर्छु, व्यक्तिगत भिजा अथवा घरेलु कामदारमा बन्द गरेको छ कुन आधारमा भन्नुभयो? हामी श्रम गर्न पाउने मौलिक अधिकार हो हैन, मानव अधिकारभित्र पर्छ भनेदेखि त्यो ऐनको अलावामा कसरी बोल्नुभयो? र अध्यक्षज्यूलाई म के प्रश्न गर्न चाहन्छु भने 15-16वटा एजेन्सीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ घरेलु कामदारलाई, महिला घरेलु कामदारलाई हामी सबै फ्री भिजा फ्री टिकट सबैमा हामी फ्री गरेर पठाउन चाहन्छौँ, हामी एकदम नियमसङ्गत पठाउन चाहन्छौँ भन्दाखेरि उहाँहरूलाई मेन पावर व्यवसाय सङ्घले चाहिँ सपोर्ट गरिराख्नु भएको छैन। यो के हो? यो?
यसको उत्तर त उहाँले जुन अहिले राख्नुभयो आफ्नो समस्या, इजिप्ट जानुभयो, दुबई जानुभयो, उहाँले राख्नुभयो, उहाँ महिला बहिनीले राख्नुभयो, अरूले राख्नुभयो, 24 घन्टा काम गर्ने, कुनै श्रमको चाहिँ के भने चाहिँ इज्जत नहुने र एब्युज हुने, अहिले जति पनि प्रश्न उहाँहरूले राख्नुभयो यही आधारमा नेपाल सरकारले र मन्त्रीले यो जिम्मा लिएर यो रोकेको। अब यसलाई व्यवस्थित गर्ने र लिङ्गको आधारमा महिलाले पनि काम गर्न पाउनुपर्छ भन्ने कुरा सही हो। यदि घरेलु कामदार महिलाहरू जान्छन् भने उहाँ इजिप्टमा भोगे जस्तै, उहाँले कुवेतमा भोगे जस्तै, उहाँले अन्य के अरे चाहिँ साउदीमा भोगे जस्तै त्यो समस्यालाई आउन नदिनका लागि नेपाल सरकारले यो निर्णय गर्दैछ। त्यसकारण मलाई के लाग्छ भने उहाँहरूको अनुभवकै आधारमा, उहाँहरूले दुःख पाएकै आधारमा हामीले यो निर्णय गर्न खोज्यौँ। हामी यो 8 घन्टा काम गर्ने पैसा जुन दिएको छ त्यसलाई मान्दैनौँ, श्रम मन्त्रालयले मान्दैन, योभन्दा बढी हुनुपर्छ र व्यक्तिगत जिम्मा लिनुपर्छ। यो ऐन र कानुन आफ्नो ठाउँमा छ, तर अहिले तपाईँहरूले जति पनि सुन्नुभएको छ यसरी दुःख पाउने व्यक्तिहरूलाई नेपाल सरकारको जिम्मा हो। त्यो पनि खास गरी नेपालका चेलीबेटीलाई सुरक्षा दिने नेपाल सरकारको जिम्मा भएको हुनाले यो निर्णय गर्न खोजिएको।
हस्, म एकचोटि सहभागी कहाँ पुग्छु।
म तीर्थ खनाल, घर चाहिँ खोटाङ। वैदेशिक रोजगार सङ्घको अध्यक्षज्यूलाई पहिलो प्रश्न, उहाँले चाहिँ भन्नुभएको छ 10,000, हामीले 10,000 भन्दा बढी लियो भने कारवाही गर्छौँ। तर म मेन पावरमा गएँ, मेन पावरमा जाँदाखेरि उहाँहरूले क्यामेरा अगाडि राखेर अनि उहाँ जो कामदार जाँदैछ उसलाई चाहिँ 10,000 लिएको हो भनेर क्यामेरा अगाडि बोल्न लगाएर त्यसपछि म उहाँले त्यो ऊ भाइ 10,000मा उड्यो, उसले 90,000 तिरेको थियो है। त्यसपछि त्यही केस लिएर म मन्त्रालय गएँ, श्रम तथा रोजगार मन्त्रालय। त्यहाँ गएर सहसचिव अथवा कुन को हुनुहुन्थ्यो, दुई तिन ठाउँ गएँ। उहाँले भन्नुभयो यो हामीलाई थाहा छैन, यो हामीले यहाँबाट हुने होइन, तपाईँहरू वैदेशिक रोजगार प्रबन्धन बोर्ड अथवा ताचल जानुहोस्, कता जानुहोस्, उहाँबाट चाहिँ तपाईँले केस फाइल गर्नुहोस् अनि मात्र कारवाही हुन्छ। आजभन्दा 15 दिन अगाडि मैले त्यहाँ त्यसपछि म त्यो बाटो नै छोडिदिएँ। अब हामी धाउने कता धाउने?
विमलजी,
सरकारले जे निर्णय गर्यो त्यो निर्णयका आधारमा त्यो काम गर्न व्यवसायीहरूलाई एकदमै अप्ठ्यारो हुँदाहुँदै पनि व्यवसायले त्यो परिधिभित्र रहेर काम गरिरहेका छन्। कसैले पनि यहाँले जुन भन्नुभयो मन्त्रालय गएँ, अब कोसँग भेट्नुभयो थाहा भएन। यदि हामी कहाँ आएर हामीले गर्ने के हो भने कोही कसैलाई पनि अनुरोध गर्ने हो, सरकारको निर्णयको परिधिभित्र रहेर काम गर्नुहोस् भन्ने हो र त्योभित्र रहेर गर्ने हो, सरकारले अर्को निर्णय नगर्दासम्म।
तर यो यसो भनौँ न, जस्तो विमलजी,
होइन यहाँले होइन मसँग उहाँले अहिले मलाई भन्नुभयो अरे कहाँ गएर कसले उहाँलाई क्यामेरामा राख्यो त्यो कुरा मन्त्रालयमा भन्नु, यहाँले भनेन सम्बन्धित होइन। सुन्नुहोस् यो यहाँ सुन्नुहोस् न, तपाईँहरू यसरी यसरी हुँदैन, यसरी यसरी हुँदैन, होइन होइन सुन्नुहोस् न, सुन्नुहोस् होइन तपाईँ सुन्नुहोस् न, त्यो आएर तपाईँले रेकर्ड आएर भन्नुहोस्, उजुरी गर्नुहोस्, यत्रो निकायहरू छ, मन्त्रालय छ, विभाग छ, तपाईँले गएर गर्नुहोस्। होइन जानु पऱ्यो हो, अब आफूमा हुनु पऱ्यो नि। कसैले तपाईँहरूलाई त्यसै अनुचित हिसाबले प्रेसर दिएर क्यामेरामा रेकर्ड गराएर गऱ्यो, उहाँ भाइले भन्नुभयो नि मेरो सङ्घमा आएर भन्नु, सङ्घमा आएर भनेपछि हामीले पनि ध्यान आकर्षण गराउने सरकारको हो होइन। त्यो एउटा सरकारको निर्णय, सरकारको ऐन नियमको परिधिभित्र रहेर हामी काम गर्नुपर्छ पक्कै हो। अब त्यसले अप्ठ्यारो पाऱ्यो भने सरकारसँग अनुरोध गर्ने हो, हामीले भन्ने हो। र अहिले यहाँ यत्रो बेर कुरा उठ्यो फ्री भिसा फ्री टिकटको कुरा गर्दै गर्दा धेरै ठाउँमा यहाँ लेडिजहरूको समस्या कुरा हो, पक्कै पनि हामीले पनि सरकारलाई रोक्न मनायो, सरकारले पनि रोकेको छ। यत्रो अहिले यो त हेर्नुहोस् त दयनीय अवस्था, कतिजना दिदीबहिनीहरू यहाँ कुरा सुनाइराख्नु भएको छ। अनि यस्तो बेलामा चाहिँ अनि चाहिँ अहिले तपाईँको भारतले लेडिजहरू बाहिर पठाउने यस्तो कुरामा आउँदाखेरि लैङ्गिक विभेदताको कुरा उठाएर तपाईँले सबैलाई पठाइदिने भनेर अहिले पठाउने अवस्था छ, हाउसमेटहरू पठाउने अवस्था छ।
हजुर हस्, यो विषयमा हामी अर्को एउटा छुट्टै बहस जरुरी छ यसमा, त्यसकारण यसमा अहिले नजाउँ।
सरकारलाई हामीले अनुरोध गरे हो, मन्त्रीज्यूलाई भने हो, हामीले प्रधानमन्त्रीलाई भने हो, राष्ट्रपतिलाई पनि ध्यान आकर्षण गराएको।
हजुर हस्, एकैछिन विमलजी।
हालका अवस्थामा नेपाली महिलाहरू विदेश पठाउनै हुँदैन।
विमलजीलाई मैले वैदेशिक रोजगार व्यवसाय र व्यवसायीहरूप्रति चाहिँ यस्तो यति धेरै नकारात्मक टीका टिप्पणीहरू हुन्छन् र आम मानिसको सोचाइ पनि त्यस्तै भइरहेको छ, अब यसलाई मर्यादित कसरी बनाउनु?
तत्कालीन अवस्थामा कतिपयले गलत मनसाय राखेर कतिले सस्तो लोकप्रियताका लागि पपुलर निर्णय गरिदिन्छन्। त्यो पपुलर, हरेक पपुलर निर्णय प्रभावकारी हुँदैन, व्यवहारिक हुँदैन, यथार्थपरक हुँदैन, निर्णय पपुलर हुन्छ। अहिले मन्त्रीज्यूले उहाँ सुन्नुहोस् अहिले सुन्नुहोस् न, मैले तपाईँलाई भने होइन होइन म एकदमै त्यहीँ आउँछु।
होइन, तपाईँहरू आफ्नो व्यवसायलाई कसरी मर्यादित बनाउनुहुन्छ त्यति मात्रै भनिदिनुहोस् न।
सरकारले गरेका निर्णयका कारणले यहाँ धेरै विकृति आएका छन्, हामी यसैलाई सुधार्न एकदमै तयार छौँ र अहिले धेरै हामी डायलग पनि हो एक होइन सुन्नुहोस् न, सरकारले कतिपय अब सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् होइन, अव्यवहारिक निर्णय कहीँबाट भयो भने त्यो अव्यवहारिक निर्णयका कारणबाट तपाईँको विकृतिहरू निस्किन थाल्छ।
ए भनेपछि तपाईँहरू चोखो, तपाईँहरूको दोषै छैन। ए भनेपछि तपाईँहरूले आफूलाई सुधार्नुपर्ने कुनै कसर केही पनि छैन, राख्नुभएको छैन।
त्यसलाई कन्ट्रोल होइन, एकदमै सुधार्नेमा छौँ हामी, होइन हामी सुधार्नेमा छौँ, सुधार्न लागिरहेछौँ। मैले अघि पनि भनिसकेँ एउटै कुरा, म तपाईँलाई कति भनौँ, मैले भनिसकेँ त यहाँहरूलाई कसैलाई समस्या छ सरकारको ऐन नियमको खिलाफमा, सरकारको निर्णयका खिलाफमा यदि कसैले काम गरेको छ भने जानकारी गराइदिनुहोस् होइन, हामी पनि सरकारको ध्यान आकर्षण गराउँछौँ।
ए के के भनिदिनुहोस् न।
त्यो कसैले पनि ऐन नियम मिचेर तपाईँको काम गर्ने छुट हुँदैन। कुनै एउटा व्यक्तिले बाहिर मानव बेच्न कसैले पठाइरहेको छ, अब त्यसलाई कारवाही, अब त्यसको दोष पनि व्यवसाय कम्पनीलाई दिने।
मैले अन्तिममा एकजना त्यहाँ तपाईँ बैशाखी बोक्नुहुने सहभागीको छोटो कुरा केही छ भने लिन्छु र कार्यक्रम टुङ्ग्याउँछु।
सन्तोष कुमार चौधरी छी। हम सुनसरीसँ आयल छी। हमर अवस्था 2 वर्ष गेल छी, अथी विफल भए गेल छी। हमर अवस्था एहन भए गेल छै।
तपाईँ बैशाखी बोकेर आउनुभएको छ, तपाईँको एउटा खुट्टा
हमर काटियो काटल छै।
छैन।
ई हमर अवस्था पुगि गेल छै। आब विमल सर की अवस्था से हमर देखतै? हमर विदेशक कारण से एना भेल छै। हमरा कथी कहल, कथी आब करि देतै कहिके हमरा आशा राखने छी।
उहाँले भन्दै हुनुहुन्छ 2 वर्ष चाहिँ म दुईचोटि म वैदेशिक रोजगारमा गएर आएँ। यो एजेन्टहरू, यो लाइसेन्स बिनाको एजेन्ट मेन पावरको चलखेलले गर्दा म यो अवस्थामा पुगेँ। अब जाने कामदारहरू पनि यो अवस्थामा पुग्छन् भने उहाँ अध्यक्षज्यूले चाहिँ के सोच्नु भएको छ यसको बारेमा भनेर उहाँले सोध्दै हुनुहुन्छ।
मलाई पहिला त उहाँको यो अवस्था देखेर मैले पनि दुःख व्यक्त गरेँ र यो हामीले पनि भन्ने खोजेको के हो भने कोही पनि विदेश जाँदाखेरि इजाजत प्राप्तवाला संस्था मार्फतै जानुहोस्।
अब कृपया शान्त भइदिनु होला है। हस्,
त्यो बिना लाइसेन्सका मान्छेहरूबाट तपाईँ जाँदाखेरि भोलि त्यो पाउने क्षतिपूर्ति पनि पाइँदैन। जस्तै उहाँ कुनै संस्थागत हिसाबले जानुभएको थियो र यस्तो उहाँलाई जुन यो दयनीय अवस्था भयो त्यो भएको भए केही तपाईँको यहाँ वैदेशिक रोजगार प्रवर्धन बोर्ड छ, यहाँ आइसके पछाडि अथवा सम्बन्धित संस्थाले पनि अब तपाईँको केही हेर्न सक्थ्यो र बोर्डले हेर्न सक्थ्यो। तपाईँ त्यो संस्थागतभन्दा बाहिरबाट कसैको व्यक्तिको प्रभावमा परेर जानुभएको हो भने अब मैले तपाईँको अहिले तपाईँको यो अवस्था हुँदाखेरि तपाईँले केही पाउने क्षतिपूर्ति पनि पाउन सक्नुहुन्न। त्यसैले हामीले पनि के भनेका छौँ भने र सरकारले पनि भनिरहेको छ, यो विदेश जाँदाखेरि तपाईँको एकदमै राम्रोसँग बुझेर संस्थागत हिसाबले जानुहोस्। संस्थागत हिसाबले गइसके पछाडि भोलि त्यसको जिम्मेवारी त्यो संस्थाले पठाएको उसले अब केही पर्दाखेरि त्यो जिम्मेवारी पनि लिन सक्छ। त्यो संस्थालाई गएर तपाईँको कारवाहीको दायरामा लिएर आउन सकिन्छ यदि कसैले गलत गरेको छ भने। अब यसमा चाहिँ मैले अब मन्त्रीज्यूको पनि अब यसमा मैले ध्यान आकर्षण गराएँ र हाम्रो पनि ध्यान आकर्षण भएको छ।
हस् मन्त्रीज्यू, व्यवसायीहरू चाहिँ निःशुल्क भिसा र टिकट लागू गर्न अव्यवहारिक हुन्छ, हामीलाई गाह्रो हुन्छ, सक्दैनौँ भनेर भन्ने, अनि सरकार चाहिँ अब हामी पछि हट्दैनौँ भनेर भन्ने, यो अनि फेरि अधिकारकर्मीहरू अथवा कामदारहरू चाहिँ फ्रीमा भयो भनेदेखि हामीलाई सजिलो हुन्छ भनेर त्यसमै लागि पर्ने, यो अवस्थाले हामीलाई कहाँ पुर्याउला?
अब यो चाहिँ के थियो भने बिचमा 1.5 महिना पहिला व्यवसायीहरूले आन्दोलन गर्नुभयो र काम रोक्नुभयो। त्यसपछि बिचमा मैले नै उहाँहरूलाई तपाईँहरूले काम रोकेर वार्ता नेपाल सरकारले गर्दैन, तपाईँहरू काम सुचारू गर्नुहोस्, तपाईँका के के समस्याहरू हुन् त्यो भन्नुहोस्, हामी छलफल गर्न तयार छौँ भनेर भनिसकेपछि सहसचिवको अध्यक्षतामा, गोविन्द भुर्तेलजीको अध्यक्षतामा 5 जनाको एउटा टिम हामीले बनाइदिएका छौँ र उहाँहरूले पनि सायद तपाईँकै अध्यक्षतामा 5 जनाको चाहिँ टिम बनाउनु भएको छ र उहाँहरूले 2-3 चरणमा वार्ता हामीसित मन्त्रालयसित भयो र उहाँहरूको पहिलो कन्सर्न के थियो भने उहाँहरूलाई ट्याक्सले दुःख दिने, उहाँहरूलाई यो राजस्वले दुःख दिने, त्यसमा चाहिँ सरकारले सहयोग गर्नु पर्यो या 3 पक्षीय कुरा हुनु पर्यो भन्ने कुरा गरिसकेपछि हामीले त्यो पनि गरिदियौँ। त्यसपछि पुलिसले हामीलाई बढी दुःख दियो, जुन मैले भनिहालेँ योभन्दा पहिला 18 जना यो चाहिँ म्यान पावर एजेन्सीलाई जुन कारवाही गर्यो ठगीको आधारमा, जुन अहिले यहाँहरूले जुन जसरी भन्नुभयो बढी लियो भन्ने कुराकै आधारमा कारवाही गर्नुभयो। पुलिससित पनि एक चरण कुरा भयो र मन्त्रालयसित कुरा भयो। तर यो सबै कुराको पृष्ठभूमिमा एउटा कुरा प्रश्न म के गर्न चाहन्छु भने नेपाल सरकार अहिलेको अवस्थामा, अब हालाकि उहाँहरू वार्तामा हुनुहुन्छ, तर यो फ्री भिजा र फ्री टिकटलाई फिर्ता लिने अवस्थामा छैन। यो चाहिँ के भने यसमा अन्य कुरामा हामी छलफल गर्छौँ, उहाँहरूले मतलब चाहिँ उहाँहरूको पेसालाई कसरी व्यवस्थित बनाउने त्यसमा छलफल हुनसक्छ, उहाँहरूलाई कमभन्दा कम यो चाहिँ के अरे विभिन्न निकायबाट दुःख नदिने त्यसमा हामी सल्लाह गर्न सक्छौँ। किनभने एउटा त स्पष्ट के हो भने नेपालको अर्थतन्त्रलाई लगभग 29% जिडिपीमा सहयोग गरेको यो चाहिँ सेक्टर हो। आज पनि 40 लाख युवा युवतीहरू विदेशमा काम गर्दैछन् र त्यसबाट आएको रेमिटेन्सले नेपालको अर्थतन्त्रलाई धेरै ठुलो सहयोग भएको छ। यसलाई व्यवस्थित बनाउनु पर्छ।
त्यसरी धेरै युवाहरू फर्की पनि रहेका छन् नि।
र मेरो अन्तिममा एउटा चाहिँ के भने अनुरोध के छ भने यो कुनै पनि आधिकारिक तौरमा तपाईँहरू जानुहोस्, आधिकारिक म्यान पावरबाट जानुहोस्, त्यहाँ तपाईँलाई समस्या उठ्छ भने त्यहाँ जस्तै भनिएको पैसाभन्दा बढी माग्छ भने हामीलाई तपाईँहरूले सूचना गर्नुहोस्, हामी निश्चित के गराउँछौँ भने त्यो पैसा बढी मागिएको पैसा नतिर्ने, उनलाई कारबाहीको दायरामा ल्याउने र त्यो भिजा खेर नजाने, अर्थात् तपाईँ उड्ने यो व्यवस्था गर्छौँ। तर यो एउटा अवैधानिक रूपमा जाँदाखेरि धेरै महिलाहरूले पनि दुःख पाएका छन्। त्यहाँ त्यसरी नगइदिनुहोस्। अहिले नेपाल सरकारले वैशाखदेखि लागू हुने गरी बिमाको रकम 10 लाख बढाएको छ र यो चाहिँ चोटपटक लाग्ने जुन 3 लाख रुपियाँको चाहिँ पहिला व्यवस्था थियो त्यसलाई 5 लाख गरेको छ र नेपाल सरकार पूर्ण रूपमा यहाँबाट जाने रोजगारीका लागि विदेश जाने व्यक्तिहरूको लागि ससम्मान सम्मानका साथ उहाँहरूले आफ्नो श्रम त्यहाँ चाहिँ गर्ने र त्यो श्रम गरे बापत उहाँले पाउने चाहिँ आफ्ना चाहिँ सम्पूर्ण पैसाहरू यहाँ आउने र उहाँहरूको सम्मान हुने गरी नेपाल सरकारले त्यसतर्फ चाहिँ अगाडि बढेको छ।
हजुर हस्, म आजको साझा सवालको यो बहस चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। फ्री भिसा र फ्री हवाई टिकट लागू गर्ने सरकारी निर्णय कतिको प्रभावकारी हुन सक्ला भन्ने विषयमा आज गरिएको यो बहस तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर अनि युट्युबमा बीबीसी साझा सवाल लेखेर पनि खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा श्रम तथा रोजगार मन्त्री दीपक बोहरा, त्यसैगरी नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विमल ढकालसहित दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।